सुरु गरौँ। पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा र समसामयिक राजनीति र वैकल्पिक राजनीतिको विषयमा नि कुराकानी गर्नको लागि र धर्म संस्कृतिको विषयमा नि कुराकानी गर्नको लागि हाम्रो बिचमा आज चाहिँ सविता माताजी हुनुहुन्छ। स्वागत छ हजुरलाई वान टाइममा।
धन्यवाद भाइ, धन्यवाद तपाईँलाई पनि।
जसरी देशमा एउटा हिसाबले भन्ने हो भने अस्थिरता जस्तो पनि देखिन्छ, विदेशी नेताहरू, विदेशी धर्मगुरुहरू, योग गुरुहरू आउँदा चाहिँ नेपालका नेताहरू लस्कर लाएर भेट्न जान्छन् र उनीहरूको कार्यक्रममा सहभागी हुन्छन्। तर पनि नेपाल हिन्दू राष्ट्र बनाउनुहुन्न, धर्मनिरपेक्षता नै राख्नुपर्छ भन्ने नै उनीहरू नेताहरूको एजेन्डा हो। तर धार्मिक गुरुहरू, योग गुरुहरू विदेशी आउँदा चाहिँ उनीहरू लम्पसार परेर जान्छन्। यो दोहोरो चरित्रलाई कसरी हेर्नु भएको छ?
अब यो गुरु, धर्मगुरु त मैले उहाँलाई खासै के गुरु हो उहाँको बारेमा मैले बुझेको छुइनँ। योग गुरु भनेर चाहिँ सुनेको हो। योग गुरु भनेपछि योग सिकाउने योगा होइन, हाम्रै नेपालमा प्रशस्तै हुनुहुन्छ त्यस्तो, किनभने ठाउँ दिने हो, यहीँ चाहिँ सरकारले संरक्षण गर्ने हो भने हरेक यहाँ नजान्ने कोही पनि छैनन्, हर क्षेत्रमा विद्वान छन्। यो नेपाल भनेको एउटा धर्म तपोभूमि, एउटा भगवान उत्पत्ति भएको देश, एउटा मन्दिरै मन्दिरको देश। यो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्न सक्ने हामी नेपालीको वेशभूषा संस्कार संस्कृति, हामी सबै जातका सबै थरीका हामी छौँ यहाँनिर प्रशस्त मात्रामा। अब यो लम्पसारवादीहरूको कुरा तपाईँले गर्नुभयो, यिनीहरू भनेको जता मल्खु त्यतै ढल्कु हो पत्रकार भाइ। यिनीहरू खान पाउँदा त्यतै मल्खु, भोलि राजतन्त्र आएपछि लम्पसार भएर त्यतै ढल्कु हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के बुझ्न पर्ने जरुरी छ भने हिन्दू अधिराज्य चाहिँ सबैलाई चाहिएको छ, तर भोट लिने चाहिँ गणतान्त्रिक हो। अहिले चितवनमा हेर्नु न, त्यो विशाल आमसभा के हो के भन्छ म जान्दिनँ, त्यता मलाई नेतापट्टिको यो चासो पनि छैन। अब अहिले त्यहाँ नाचिरहेका छन्, गीत गाइरहेका छन्, कोही बुरुक बुरुक उफ्रिरहेका छन्, सायद रक्सी र मासुले त होला नि, तामासी चिजले मान्छेलाई त्यहाँ मनोरञ्जन दिइरहेको छ। त्यो तामासी चिज भनेको सदाबार टिक्दैन पनि। जाँड खाने जाँड खाने जडिया जडिया चाँडै मर्छ, मासु खाने पनि धेरै रोग लाग्छ, चाँडै मर्छ। साधु साधु सन्त र सन्यासीहरू नै बाँच्दछन्। यो कलियुगमा पनि शास्त्र अनुसार त्यही पनि बुझ्न सकिन्छ। 5000 वर्ष अगाडि गीता पढ्ने हो भने पनि भगवत गीतामा पनि सबै प्रशस्त बुझ्न सकिन्छ। कलियुगमा विभिन्न अनेक थरीका कथा व्यथाहरू उत्पन्न हुन्छन् भनेको छ। हो पनि, बाउले छोरी बलात्कार गर्ने कथा छन्, दाइले बहिनी बलात्कार गर्ने लगायतका हिंसाजन्य जघन्य अपराधहरू पूर्ण रूपमा बढेकै छन् पत्रकारजी। अब तपाईँले भन्नुभयो लम्पसार भए बाहिरका धर्मगुरुहरू आउँदा भन्नुभयो, कोही धर्मगुरु होला, धर्मगुरु आएको भए मैले त थाहा भएन उहाँ धर्मगुरु हो भनेर। धर्मगुरु भएको भए त पशुपतिनाथको मन्दिरमा दर्शन गर्न जानुहुन्थ्यो, राजा भेट्नुहुन्थ्यो। न राजालाई दर्शन, हिजो अस्ति चाहिँ 150 250 करोडको सम्राट भनेर राजालाई चाहिँ सम्मान दिएर आफै गाडी हाँकी हाँकी सरकारलाई मारा दिएर सरकारलाई चाहिँ इन्डियाका विभिन्न भागमा चाहिँ दर्शन गर्ने, मन्दिरमा लगेर चाहिँ दर्शन गराउने चाहिँ उहाँ नै हो। तर यहाँ आएर चाहिँ राजालाई चाहिँ नभेटी जाने हो। राजाले भेटिराख्नु जरुर पनि छैन, तर राजालाई उनीहरूले भेट्नुपर्छ। किनभने 250 करोडको सम्राट श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारै हो भनिसकेपछि सबैले बुझ्नु पर्ने जरुरत छ। राजालाई भेट्ने हो, राजाले भेट्ने होइन। राजालाई सबैले दर्शन गर्ने हो, राजालाई सबैले दर्शन गर्न आउने हो। विश्वभरिका हिन्दूहरू राजालाई भेट्न आउनुपर्छ। अब आउँछन् पनि पक्का पनि, एउटा धर्म संस्कार संस्कृति बचाउने राजा नै हो भनेपछि बुझ्न जरुरी छ। 250 करोड भनेपछि कति खर्ब पर्छन् ती हिसाब गर्नु होला। उहाँको प्रतीक सम्मान चाहिँ एउटा राजा, मैले 250 करोड जना भनेको होइन, 250 करोडको सम्राट प्रतीक राजा भनेपछि कति खर्ब पर्दो रहेछ त्यहाँ हिसाब गर्नुपर्छ। मलाई त्यति हिसाबमा कमजोरी नै छु। अब भन्नुभयो लम्पसारवादी, यिनीहरूको त मलाई पनि त हेराउँछन्, फोटो चाहिँ नराखिदिनुहोस् है प्लिज है, बेइज्जत हुन्छ, मिडियामा आउँछ। मलाई भन्छन्, मैले सबै भेटिसकेको छु होला, दुईजना तिनजना भेटेको छुइनँ, नाम नभनौँ। उहाँलाई मसँग डर छ अरे, पर्दाफास हुन्छ भनेर, विज्ञापन जान्छ भनेर अरे, फोटो तस्बिर राखिदिन्छु भनेर। हुन त म डराउँदिनँ पनि, मैले नराख भनेको कुरो पनि राखिदिएको छु है कतिजनाको तस्बिर चाहिँ, र पछि चाहिँ हटाउन पनि लगाएका छन्, त्यस्ता केसहरू पनि आएका छन्। भेट्न चाहिँ सजिलै आउने, पैसा भेटी लिएर के के पर्छ नि हजुर भनेर आउने, अनि तस्बिर फोटो राख्दाखेरि चाहिँ हामीले नमिल्ने, नेपाली नै हुन्, म पनि नेपाली हुँ भनेपछि यिनीहरूको पुच्छर बन्नेहरू अब धेरै छैन पत्रकारजी। के को नेता हो, के गरे नेताहरूले, कस्तो काम गरे, भ्रष्टाचार गरे, लुटे, खोक्रो बनाए, नेपाल सिङ्गो नेपाल एउटा चाहिँ टुक्रा टुक्रा बनाउन लागिसकेका अवस्था छन्। अघि भर्खर सिक्किमबाट नेपालीले फोन गर्नुभयो, तपाईँले पनि सुन्नुभएको छ, मलाई हेर्न चाहनु भएको छ, नेपाल एउटा धर्म संस्कार संस्कृति होस्, राजा कहिले आउने हो भन्ने खालको चासो छ, जनगुनासो छ धेरैजनाको। भनेपछि अब धेरैले बुझ्नु जरुरी छ, यिनी नेताबाट केही हुँदैन, चाहे आन्दोलन गरून् चाहे चुनाव गरून् जसुकै गरून्, त्यो हामीलाई विश्वासमा कुनै पनि त्यो चासोको विषय पनि होइन।
जसरी हजुर चाहिँ हिमानी ट्रस्टबाट हिमानी शाह सरकारलाई पनि भेटेर आउनुभयो, त्यो बिचमा भेट्दाखेरि कुराकानी के के भयो?
हिजो मात्रै मैले उहाँसँग दर्शन भेट गरेँ, तपाईँसँग पनि ठ्याक्कै इन्टरभ्यू दिने टाइम पनि मिति ठ्याक्कै कुरा पनि मिल्न पुग्यो। अब दिन मैले बोल्न पनि पाउने अवसर पाएँ। सरकारसँग कतिपय प्राइभेट कुराहरू भएका कुरा भन्नै पर्छ भन्ने जरुरत होइन। मैले वीरगञ्ज बाह्रका मानिसहरू चितवनबाट आएका लगायतका यो चाहिँ तपाईँकै टेलिभिजनले भिडियो खिचेका कुराहरू पनि जानकारी अवगत गराएँ मैले। र त्यहाँ धेरै नै उ थियो माताज्यू, म फेरि बाह्र सवारी गर्दैछु जाँदैछु भन्ने खालको कुरा मसँग जानकारी भयो भने नेपालगञ्जमा पनि सहयोग लिएर सबै सहयोग हिमानी ट्रस्टकै बारेमा स्पेसल कुराकानी भयो। त्यहाँ हतार पनि थियो, मलाई अलिकति मेरो टाइम लस्ट, बाटो घुम्दा घुम्दै यताउता घुम्दा घुम्दै ठाउँ लोकेसन थाहा नभएको हुनाले अलिकति ढिला हुन पुगेको थियो टाइम पनि। र अरू कुरा भनेको देशमा नैतिक शिक्षाहरू छैन माताज्यू, यो सबैजनालाई अङ्ग्रेजी जान्न पर्ने, सबैजनाले अङ्ग्रेजी पढ्न पर्ने टाइपको छ। बच्चाहरू बालबच्चाले सिक्नुपर्ने संस्कार शिक्षाहरू पनि हराउँदै गएको छ। कति छिटो यस्तो भयो भन्ने खालको अलिकति सरकारले चिन्ता व्यक्त गर्नुभएको थियो। अरू कुरा भनेको सरकारसँग मेरो एउटा म आशीर्वाद लिन नै गएको हो र वास्तवमा आशीर्वाद दिन पनि गएको हो। म सरकारसँग नजिकै छु, सिधा कुरो होइन। म सबैजनासँग राजपरिवारसँग मेरो राम्रो पनि छ, किनभने मैले नराम्रो छ भनेर भनिराख्दा पनि मानिसहरूले पत्याउँदैनन्। पक्कै पनि मैले राजाको बारेमा आवाज बुलन्द गरेको पनि आज 14 वर्ष हुन लागिसक्यो। यो बारेमा बोल्दैछु बोल्दैछु, राजा हुनुहुन्छ अरे युवराज हिमानी शाह हुनुहुन्छ अरे युवराज हुनुहुन्छ अरे भनेर सुनेर म काठमाडौँ आएकी थिएँ। हिजो पनि सरकारसँग त्यो पनि जाहेर गरेँ, पुराना कुरा पनि जाहेर गरेँ केही मेरा कुराहरू। र पहिलो चाहिँ पुरानो 2071 सालको चैतको 16 गते भेटेको कुरा पनि उहाँलाई त्यतिखेर मैले 72मा रक्तपात हुने, धेरै मान्छेहरू मर्ने, जनधनको क्षति हुने कुराहरू पनि जानकारी गरेको हिजो पनि स्मरण गराएँ सरकारलाई। लगायतका धेरै भविष्यवाणीहरू, कोमल रानीको स्वास्थ्य स्थितिको बारेमा पनि केही कुराकानी थोरै गरेँ। हृदयेन्द्र बाबुको, हृदयेन्द्र शाहको बारेमा पनि जानकारीहरू, राम्रा ग्रह राजगद्दीमा बस्ने ग्रह छन् भन्ने खालका कुरा उहाँले इन्टरनेसनल शिक्षा पढ्नुभएको, के भन्छ पोलिटिकल साइन्सको पढाइ उहाँले पढ्नुभएको हो। र हृदयेन्द्र सरकारलाई पनि शुभकामना दिन्छु। अहिले पनि अनलाइन शिक्षा भइरहेको छ र कतिजनाले चाहिँ नचाहिँदो तरिकाले हजुरहरूकै मिडियामा पनि एक दुईजनाले नाम चाहिँ नभनौँ, हृदयेन्द्र सरकार चाहिँ हृदयेन्द्र बाबु चाहिँ अमेरिका गइसक्नु भएको छ, अमेरिकामै हुनुहुन्छ, पढिसक्नुभयो भन्ने कुरा भ्रम पनि फिजाउनु भएको थियो। यो कुरा बिल्कुल गलत हो। उहाँ गई सवारी भइबक्सिनु भएको छैन। अब केही समयपछि त्यहाँ अलिकति केही समय अध्ययन गर्ने, अब एडमिसन सबै कुरा गरिसकेर योजना नै तर्जुमा गरिसकेपछि रोक्न पनि मिलेन। पढाइको लागि सबै नै पढ्ने, इन्टरनेसनल पोलिटिकल साइन्स भने चाहिँ सबैतिरको कुराकानी पनि बुझ्न पर्ने हुन्छ। तर पहिला उहाँ जानुभएको होइन, अहिले यहीँ भइबक्सिन्छ। त्यस्तो हो कुरा चाहिँ, यो कुरा पनि जानकारी दिएँ मैले। र अरू कुरा भनेको देशको स्थितिको बारेमा राजनीतिक कुरा सरकारलाई मन पर्दैन। मलाई त्यो केही नै त्यो थिङ छैन माताज्यू भनिबक्सिन्छ जहिले पनि सरकारले मैले भेटेपछि। र राजा राजतन्त्र आएपछि मात्रै मुलुकमा शान्ति हुन्छ भन्दाखेरि शान्ति त चाहिएकै हो सबैजनालाई, हामी सबै नेपालीलाई। अनि देश चाहिँ बनाउनु पर्यो, जुन तन्त्र आए पनि मुलुक चाहिँ बनाउने मान्छे चाहियो, बनाउने मान्छेको आवश्यक छ। नेपालमा देश बनाउनु पर्छ। यो चिज सबै कहाँ पुगिसक्यो, अरूसँग डिपेन्ड बस्नु हुँदैन, अरूसँग ऋण लिएर चाहिँ हामी अगाडि कतिसम्म बढ्ने, अरूको खाएर हामी कति दिनसम्म चाहिँ बाँच्ने टाइपका कुराहरू, यस्तै कुराहरू मैले नि गरेँ र सरले सुनिबस्यो, यस्तै कुराहरू भयो।
जसरी नेपालमा अहिले बिग्रिँदो राजनीतिक अवस्थाको प्रति चाहिँ दरबारको परिवारबाट चासो आउनु, गुनासो आउनु र एक किसिमले चिन्ता व्यक्त हुनुलाई स्वाभाविक नै मान्नुपर्छ। नेपालमा राज संस्था आउँदैछ तर यो गणतन्त्र जाँदैछ भनेर हजुरहरूले जसरी अवगत गराउनुहुन्छ नि, त्यति बेला उहाँहरूको धारणा चाहिँ कस्तो आउँछ?
यो राजतन्त्र आए म राजा हुन पाएँ, मेरो नाति मेरो छोरा राजा हुन पाए भन्ने खालको कुनै पनि त्यो इच्छा इच्छुक कतै पनि मैले त्यो मुहारमा देखिनँ। उहाँहरूको मुहारमा मैले देशभक्ति देखेँ, जनताको माया प्रेम देखेँ, एकदमै पीडा भएको देखेँ मैले, एकदम असह्य भएको खालको मनमा एकदम धेरै कुराहरू उहाँको मनमा चाहिँ खेलिरहेको छ। किनकि मुलुक पूर्ण रूपमा बिग्रदो अवस्था छ, जनताहरूले दुःख पाए, जता गए पनि पीडा नै सरकारलाई नै सुनाउने गर्छन्। आज साँच्चै भन्ने हो भने कुनै पनि संस्थाले सहयोग गरेको छैन। हिमाली ट्रस्टले चाहिँ सहयोग दर्जन वर्षदेखि बाढी पहिरो, भूकम्प लगायतका यो कोरोना प्रहरमा र निरन्तर त्यो सहयोग दिनदिनै नै गरिरहेको अवस्था छ। तपाईँ हामी मिडियाहरूले पनि खोजी नीति गरेर हिमाली ट्रस्टको बारेमा सहयोग गरेका कुराहरू पनि बाहिर सार्वजनिक गरिदिनुपर्छ, मेरो चाहिँ भनाइ है यो। र पेजमा पनि म्यासेजहरू राखिराख्नु भएको हुन्छ, खबरहरू पेज हेरेर सबैजनाले बुझेर फलो गर्नु। कुन चाहिँ नेताले कहाँ के गर्यो त? कसैले पनि सहयोग गरेको छैन। एउटा हिमानी ट्रस्टले सानो बच्चा हेर्दैन शाह लगायत कृतिका यो नानीहरू सबै छोराछोरी सानो चाहिँ बच्चा छोडेर सरकारले चाहिँ त्यो बच्चालाई माया गर्ने समयमा अरू बुढापाकाहरूलाई सहयोग गर्दै अरूका बच्चाहरूलाई सहयोग गर्दै सरकार हिँडिबक्सेको हो। यो कुरा सबैको नजरमा छ नै र हरेक पटक पटक सहयोग र अहिले पनि बिचमा अब नेपालगञ्ज र बारा सवारी हुने कुरा र त्यहाँ सहयोग गर्ने कुराहरू भइरहेको थियो र सहयोगकै क्रममा धेरै निरन्तर कुराकानीहरू चाहिँ त्यही मात्रै भए, जबकि जनताले कोही गाँस बाँस कपास छैन, कोही भोकभोकै मर्नु परेको छ, भोकमरीका कुराहरू छन्, ती कुरालाई कसरी पूर्ति गर्ने भन्ने विषयमा चाहिँ यस्तो कुरा सोच्ने भनेको राजपरिवारमै मात्रै मैले देखेँ पत्रकार भाइ।
जसरी नेपालको धर्म संस्कृति परम्परा जुन हिसाबले हजुरले नैतिक शिक्षा, यी सांस्कृतिक शिक्षाहरू, संस्कृत भाषाहरूको लोप र नेपाली भाषा नै लोप हुने हो कि भन्ने अवस्थामा जुन आइरहेछ नि, यो आउनुको कारण के हो जस्तो लाग्छ?
छैन। पश्चिमा संस्कृतिभित्र आउनुभयो हाम्रा झोला बोकेर हिँड्ने विदेशी शरणार्थीहरूले, विदेशी नै भन्नुपर्छ, उनीहरूकै कारणले आज यो देश यस्तो हुँदैछ। बाहिरका जोगीहरू योगीहरू को को जाति आउँदा उनीहरूलाई सम्मान गर्ने लम्पसार भएर हामीले यहाँ बोलेका कुरालाई हामीले एउटा पनि सम्मान नपाउने, हामी ठग हुन्छौँ, हामी ढोङ्गी हुन्छौँ, हामीले अपराध गरेको ठहरिन्छ। त्यस कारणले गर्दाखेरि यो देशमा बाँच्ने एउटा मात्रै आधार छ, राजा रानी र राजपरिवार भइबक्सिन्छ। त्यसैले म किन कहाँ जाउँ, कहाँ बसौँ, मेरो ठाउँै छैन भन्ने कुरा मेरो पनि मनमा खिन्नता आउँछ। कहिलेकाहीँ लाग्छ त्यो सिक्किममा नेपालीहरूले, भुटानमा नेपालीहरूले मलाई एकदमै राम्रो गरेको देख्दा त्यता पो जाउँ कि, तर नाइ नाइ मेरो राजपरिवार त हुनुहुन्छ नि, यहाँ राजा त आउने हो, कोही न कोही त गार्जेन हुनुहुन्छ नि भन्ने खालको कुरा मेरो मनमा लाग्छ भाइ। नभए बस्नुपर्ने, यहाँ चाहिँ आनन्द लिनुपर्ने मैले कुनै पनि विचार गरिनँ। आज जब 16 वर्ष लगभग भयो म काठमाडौँ बसेको, मैले 16 वर्षको पिरियडमा लाखौँ लाखभन्दा बढीको मन जितेर म यो ठाउँमा छु। मैले धेरै मान्छेलाई उद्धार गरेँ, फँसेका मान्छेलाई उद्धार गरेँ, बिग्रिन लागेकालाई मैले सम्हालेँ, धेरै कुराहरू सहयोग सपोर्ट गरेँ, आएको गएको हर कुराहरूमा मैले सहयोग गरेँ। तर त्यो सहयोग भगवान्ले देख्नुभएको छ, अरू कसैले पनि देख्नु भएन। र यो चिज भनेको धर्म संस्कार संस्कृति लोप हुने, यही हाम्रो धर्म नै अब लोप हुँदैछ भनेपछि यिनीहरूकै कमी कमजोरीले हो, यिनीहरूकै भुँडी भर्ने कारणले हो। यिनका छोराछोरी लन्डन, युके, बेलायत, अमेरिका पढाउने अनि राजाको छोराले गलत गर्यो भनेर भ्रम फिजाउने, राजाको छोराले कहीँ के भ्रम गरिबक्सेको छ र के गलत गरिबक्सेको छ र राजाको छोरा स्वतन्त्र रूपमा हिँड्न नपाउने, राजाको छोराले आफ्ना दिदी बहिनी कसैलाई बाइकमा लिएर हिँड्न नपाउने, को केटी लिएर गयो भन्ने खालका आरोपहरू आउने, यो अति नै गरेको छ पत्रकार भाइ। नेताको छोराले मान्छे मार्दा भयो, बलात्कार गर्दा भयो, रेप केसमा फस्दा भयो, मनपरी गरेर अपशब्द बोल्दा भयो, हाम्रा राजाको छोराले त मनपरी अपशब्द बोलेका छैन होला, केही कुरो कदम केही गल्ती गरिबक्सी होला, के गल्ती? मैले त आजसम्म गल्ती केही पनि देखाएको छैन। एउटा एक्सिडेन्ट हुन पुग्यो, के मारेको हुन्छ र? हर एक्सिडेन्ट भयो, मदन भण्डारीको एक्सिडेन्ट भयो, के मारेको हो र? एक्सिडेन्ट हुन पुग्यो, एक्सिडेन्ट गयो भयो। दरबार हत्याकाण्ड दिपेन्द्रबाटै भएको हो, यो चाहिँ भएकै हो, यो चाहिँ उहाँले गरेकै हो यो काम, यसमा चाहिँ एक्सिडेन्ट यो चाहिँ डरलाग्दो, उहाँलाई अब उहाँ पनि हुनुहुन्न, कसलाई हामीले कारवाही गर्ने? जिउँदो जीवित अब भन्ने नै हो भने भगवान् चाहिँ यहाँ बडा महारानी कोमल रानीको चाहिँ चेस्टमा चाहिँ गोलीको टुक्रा छ अझै पनि, यो बारेमा कसैले अनुसन्धान गर्दैन। बुझ्छ, अलिअलिले बुझेको छ, बोल्नु भएको छ, यो गोली झिक्नाले आफ्नो शरीरै रहँदैन, आफै रहँदैन भनेर गोली नझिक्न सल्लाह दिएको, डक्टरको सल्लाह अनुसार सरकार सदैव बिरामी नै हो। अहिले पनि अक्सिजन लगाएर बाहिर सवारी हुँदा अहिले ओछ्यानमा सुतला हुँदाखेरि पनि अक्सिजनै लिनुपर्ने के भनेर कुरा गरिबक्सिन्थ्यो अस्ति सरकारले एक महिना अगाडि। भनेपछि उहाँ बिचरा के गरिबक्सेको छ र? राजपरिवारले त सहयोग गरेको देखिन्छ धेरैवटा ठाउँमा, भ्याइ नभ्याइ खाइ नखाई हरेक पटक सबैसँग दर्शन भेटै गरिबक्सेको छ। मसँग मात्रै होइन, हिजो मसँग भेट्ने क्रममा पनि कोही कसैलाई भेटिसकेको, अरू पछाडि पनि धेरै मिटिङ्सहरू थियो, भेट्ने क्रमहरू सदैव जारी नै छ। सरकार महाराज धीराज सरकार, युवराङ्गी सरकार, युवराज पारस सरकार, अनि राजा त राजा, युवराज पारस सरकारको नाम लिने, उयो नेताको चारजना स्वास्नी ल्याउने नेताको छोराको नाम चाहिँ किन आएन? 50 थरीका गनगन गरेर समाज भेडाउने र मान्छे मार्नेहरूको चाहिँ नाम किन आउँदैन? भूकम्प जाँदाखेरि एउटा ठुलै नेताका छोरी र ठुलै नेताको छोरीहरू यहाँ होटेलमा थिए अरे, त्यो सबै मरेछन्, त्यो बारेमा खबर गुपचुप छ। त्यस्ता खालका कुराहरू कति छन् भनेपछि भनेर भन्न सकिँदैन, पढेर पनि पढ्न सकिँदैन। पढेर चाहिँ हेरिराखेको छु म अहिले, पढेको भनेको देखियो, समाजको देखियो, जानियो, किनभने मैले ज्योतिष पढेको होइन, कोही देखेरै अनुमान गर्दै यो माङ्गलिक हो, यो यस्तो हो, यसले यसो गर्नुपर्छ, यसका दुईवटा विवाह हुन्छन्, यो दिशामा यस्तो हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण, पश्चिममा नराम्रो उत्तरमा नराम्रो, यस्ता खालका 78 सालमा मैले बाढी व्यक्त गरेकी थिएँ। पश्चिममा बढी हुन्छ भनेको थियो, काटामा र अरू बढी नै भएको छ। मैले 76 77 सालदेखिकै त्यो कुरा अगाडिकै हेर्ने नै हो भने पनि हुन त मैले कति मिले मिले म जान्ने हुँ पनि भन्न खोजेको होइन। मैले पटक पटक म त राजाको लागि बाँचेको मान्छे हो, राजा राजतन्त्र हुन त म मरिसकेको मान्छे नि बाँचेँ, म 7 महिनामा जन्मेको मान्छे हो, मरिसकेको पटक पटक मरेको मान्छे बाँचेको यही राज परिवार र राजतन्त्र राजाहरूलाई नै भेट्न जस्तो लाग्छ मलाई। किनभने सबै नेता भेटे पनि उहाँहरूका कुरामा स्वार्थ त छ, किनभने गोपनीयता उहाँहरूको कुरा बाहिर खुलाउन नमिल्ने, किनभने झोले नेताहरू हुन्, कसैको झोला बोकेर कसैको चाबी चाहिँ लगाउँछ, अर्कैको हातमा चाबी छ, यहाँ मिटिङ अर्कैको हुन्छ, अर्कैको देशबाट आएर मिटिङ बस्छ, बाहिरका विदेशी आउँछन्। अहिले पनि 15वटा देशको कि कतिवटा देशको चाहिँ आउने रे भनेको सुनिन्छ। बाहिरका मान्छे बोलाउनु पर्ने जरुरत किन तपाईँहरूलाई? यही देशका नेपालीले भोट दिने हो, विदेशीले तपाईँलाई भोट दिने हो र बाहिरको मान्छे बोलाउनु पर्ने, बाहिरको मान्छे चाहिँ भेटाउनु पर्ने, यही कुराले गर्दाखेरि खिन्नता हीनता बोध हुँदैछ। अब हजुरको हिजो अस्ति त्यो योगी नन्द यो योगी आउनुभयो, त्यो बाबा भन्नुभयो अघि तपाईँले, बाबै भन्छन् सबैले। अब उहाँको पनि निधार चिरिएको छ, यसो हेरेँ मैले खपलक्क, उहाँलाई मैले प्रत्यक्ष भेटेको पनि छैन। उहाँले आफूले इन्डियामा कति सम्मान पाउनु भएको छ, इन्डियाका केही भागका मान्छेले उहाँलाई राम्रो मान्छन् होला होइन, तर यहाँ आएर चाहिँ मान्छेलाई लुट्नै आउनुभएको हो क्या। म सिधै कुरा भन्छु, किनभने बाहिरका मान्छे यहाँ आएर केही मिठो बोलेर केही काम गर्न बिगार्नै आएका हुन्। अमेरिकाबाट एमसिसी जस्ता कुराहरू आए, त्यो पनि एमसिसीको ऊ नै छ नि, उनीहरूको आफ्नो स्वार्थकै लागि उनीहरूले एमसिसी चाहिँ पारे। यहाँबाट जडीबुटी प्रसिद्ध मात्रामा छन्, खनिज पदार्थ तेलका कुराहरू आएका छन्, सुन खानीका कुराहरू आएका छन्, हर क्षेत्रमा यहाँ चाहिँ एकदम विकास भएको हो। यहाँ बुद्धि नभएका मान्छे बसेर बाँचेर यी नमरेका हुनाले यहाँ यस्तो दुःख पाउनु पर्यो हो। अब अहिलेका युवालाई जाँडोक्सी कुलो गर्लफ्रेन्ड, अनि त्यसले देश बनाउँछ, त्यो हामीलाई आवश्यकता हो? त्यो हो भने त म अहिले छोडिदिन्छु, यो घर पनि बस्नु छैन मलाई। एउटा राजाको लागि राज परिवार होइबक्सिन्छ यहाँ भनेर मात्रै म बाँचेकी छु। म मात्रै होइन, धेरै यसरी नै बाँच्नु भएको होला मेरो विचारमा। र कतिपय धर्मगुरुहरूमाथि पनि केही आरोपहरू आफ्नै कारणले पनि छन् भने कतिपय आरोप पनि लगाइएका होलान्। कोही आफ्नै बेइज्जती आफै बेइज्जती भएकै हो। धर्मगुरु भन्दैमा त्यसलाई पूजा गर्न चाहिँ म जाँदिनँ, किनभने एकजनाले हिजो कमेन्ट लेख्नु भएको थियो, मलाई नै लेख्नु भएको हो या कसैलाई, मान्छेलाई भगवान् भन्न मिल्दैन। मलाई मेरो कमेन्टमा मैले चाहिँ त्यहाँ युडागी सरकारको बारेमा केही लेखेकी थिएँ र केही युट्युबमा बोलेको कुरा त्यो युट्युब मुनिबाट उहाँले लेख्नु भएको थियो, सायद मलाई भन्नुभएको होला उहाँले, मान्छेलाई मैले भगवान्, म विष्णुको अवतार हो त राजा रानी त, तिमीहरू कुन भ्रममा छौ थाहा छैन भने तिमीहरूले अध्ययन गर, शास्त्र अध्ययन गर। जुनै देशमा पनि विष्णुको अवतार भन्छ राजा रानीलाई, चाहे दुबईमा, चाहे मलेसियामा, चाहे जापानमा, जुन जुन देशमा राजा हुनुहुन्छ, चाहे युके, सबै देशमा हो यो। नेपालीहरू छन्, जीवित छन्, पढे लेखेकाले बुझ्छन्, अनपढलाई त्यही सिकाइएको छ। जाँड खा, रक्सी खा, गर्लफ्रेन्ड बना, अनि झोला बोकेर हिँड, ए त एमाले हो, त काङ्ग्रेस होस्, त खै के राजावादी पार्टी होस्, त खै के अर्को काङ्ग्रेस के, विभिन्न टुक्रा टुक्रा पार्टी छन् यहाँ, धेरैवटा हजारौँ पार्टी छन्। त्यसैले त्यो सिकाएको छ। राजाले देश बचाउनुहुन्छ, राजा आउँदा अनुशासन हुन्छ, शान्ति दिगो विकास हुन्छ। राजाका पालामा धेरै विकास भएका थिए, ती विकासहरू कता गए, यी यस्ता खालका कुरा पनि त पढ्न जरुरी छ, बुझ्न जरुरी छ। तपाईँलाई थाहा छैन, म एक्लै राजा भन्छु, अर्को 5जना उहाँ भाइहरूकै मिडियामा 5-10 जनाले राजा भन्नुहुन्छ होला। हाम्रा कुरा कसले सुन्ने? हामी 5-10 जनाको कुरा सुन्ने मान्छे यहाँ कोही पनि छैन। त्यसैले अब के गर्ने भने यो यस्ता भाइहरूलाई नैतिक शिक्षा छैन, के पढे यिनीहरूले भन्दा इङ्ग्लिस पढे, अहिले मैले नेपाली भन्दा हेत्तेरी यो माता कस्तो लाटी, अहिलेको जमानामा आएर इङ्ग्लिसै बोल्न आउँदो रहेनछ भन्नुहुन्छ उहाँले, तपाईँले पनि भन्नुहुन्छ। अब तपाईँ जस्ता झनै लाउनु। हिजो एकजना डक्टर आउनुभएको थियो नर्वेकमा, राजा रानीलाई उपचार गर्ने नै हुनुहुँदो रहेछ। बेलुका मैले राति हेरेँ अनि उहाँ छक्क पर्नुभयो, ओ my God, म त तपाईँबाट धेरै नै प्रभावित बनेँ भन्नुभयो। उहाँ के अर्याल हुनुहुन्छ, मैले नाम बिर्सेँ। राजा रानीलाई स्वयं उहाँले उपचार गर्नुभएको रहेछ। 8-9 वर्ष भएछ। पारस शाहलाई पनि 3टा अपरेसन एकदम डरलाग्दो मैले बचाएको हो भन्दै हुनुहुन्थ्यो। उहाँ 2007देखि त्यहाँ चाहिँ हुनुहुँदो रहेछ नर्वेकमा। हिजो बेलुका उहाँ आउनुभएको थियो, पूर्व गृहमन्त्री माधव घिमिरेकै आफन्तसँग उहाँ आउनुभएको थियो। माधव घिमिरे त हुनुहुन्न अहिले, उहाँको मिसेस, उहाँको भविष्यवाणी मैले गरेको थिएँ, जे भयो त्यो भयो, हिजो त्यो कुरा पनि भयो त्यहाँ। भनेपछि राजा बचाउने डक्टरहरूलाई इच्छा छ। अनि त्यो डक्टरको मैले यसो अनुहार हेरेँ, टुप्पी देखेँ, जनै पनि देखेँ, छक्क परेँ म, चकित भएँ। उहाँले सबै कुरा पनि राम्रो डक्टर त हो, तर अहिले वैज्ञानिक कुराका डक्टर, अहिलेका बेलाका डक्टर र पुरानो प्राचीन कुराहरू संस्कारलाई बिर्सिनु हुँदैन भन्दा मेरो बुवा आमाले त्यही सिकाइबक्सिनु भएको थियो, मैले त्यही लिएको छु माताजी भनेर उहाँले मलाई बिन्ती गर्दै हुनुहुन्थ्यो। राति 8, 8:30 बजे यस्तैतिर हो हिजो भेट भएको, 2-3 जना आउनुभएको थियो।
उहाँले पनि मेरो इन्टरभ्यू हेर्नुहुँदो रहेछ, निकै प्रभावित भएर म कहाँ आउनु भएको रहेछ। त्यसले गर्दाखेरि
जसरी अहिले पछिल्लो समय न्यायालयमा देखिएको व्यथितिको विषयमा चाहिँ तारा बराल लगायतकै अभियन्ताहरू चाहिँ आमरण अनसनमै बस्नु भएको छ र त्यहाँ चाहिँ आन्दोलन अहिले पनि चलिरहेछ, न्यायालयको विवाद अहिले पनि समाधान भएको छैन। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब न्यायालय क्षेत्र बलियो 2078 साल एउटा मात्रै आशा न्यायालय क्षेत्र भनेर पनि भनेको छु, किनकि त्यो पनि हो, मिल्यो पनि। न्यायालयले नै प्रधानमन्त्री तोकिदियो, हरेक पार्टीहरू टुक्रा टुक्रा भए फुटे इत्यादि कुराहरू मेरा भविष्यवाणीमा त्यहाँ सत्यता छ। अब अहिले माथिको प्रधान न्यायाधीश चुक्नु भएको छैन र चुक्नु पनि हुन्न भन्ने कुरामा म विशब्द छु। न्यायालय कानुन क्षेत्र मैले पढाए पनि होइन, के छ त्यहाँभित्र संविधानमा धाराहरू के के छ त्यो पनि मलाई थाहा भएन। तर मैले सिधा सरल रूपमा मैले आफूले देखेको कुरा भन्दाखेरि सेतोलाई सेतो भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ भाइ, रातोलाई रातो नै भन्नुपर्छ। त्यसैले प्रधान न्यायाधीशका ग्रह माथि नै छन्, उहाँले तत्काल राजीनामा पनि दिनुहुन्न, त्यो हुँदैन, यिनीहरूको आन्दोलनमै सीमित हुन्छ। केही केही आन्दोलन चिच्या हटमै आन्दोलनमै सीमित भएका कुराहरू छन् भने त्यो न्यायालय क्षेत्रको वकिल भन्दिनँ म, तिनीहरूलाई चाहिँ बारका ती जडियाहरू भन्न चाहन्छु। कोही कसैले रिसाउनु पर्दैन। अपशब्द लेडिजमाथि महिलामाथि बोलेको छ, गाली बेइज्जतीका कुराहरू बोलेको छ। वकिलले त अनुशासनमा बस्छ, नियम कानुनमा बस्छ, यही हो वकिल भनेको। के पढ्नुभयो तपाईँले अङ्कल, के पढ्नुभयो दाई, ए दारीवाल दाई, ए चाहिँ रक्सीका बोतल भट्टी धाउने दाई, तपाईँले के पढ्नुभयो, के संस्कार हो तपाईँको? तपाईँलाई छैन भने उहाँ वेदशास्त्र पढ्नुहोस्, गीता पढ्नुहोस्, तपाईँको अहिले अनलाइन शिक्षा पनि हुन्छ। वकिल पढ्नुभयो, कस्तो वकिल हो, कस्तो खालको कानुन मिलाउनुहुन्छ, मुद्दा कस्तो मिलाउनुहुन्छ, मानहानिका कुरा तपाईँलाई पर्दैछन्, तपाईँले चाहिँ अनुशासनमा बस्नु जरुरी छ। भनेपछि वकिलकै मान्छे भद्रगोल भएर बिग्रिएपछि तपाईँ गाडी त चलाउने पत्रकार बाबु, हेलमेट छैन भने के बाइक चलाएर हिँड्नुहुन्छ त? टाउको त सुरक्षित बनाउनु पर्यो नि। उदाहरण मैले दिएको। त्यस्तै अब हिन्दू राज्य भनेपछि हिन्दू राज्य ल्याउँ न, जस्तै उदाहरण अघि एकजना व्यक्तिसँग मैले कुरो गरेकी थिएँ, पहिला त गाई किनौँ न, पहिला गाई किन्न जानेले बाछो हेर्दैन, बाछो कस्तो छ, खै दुध खाएर मोटाएको छ कि छैन भनेर हेर्दैन। पहिला चाहिँ गाई हेर्छ, गाईले कति दुध दिन्छन्, गाई कस्ती छिन्, कति बेते हो, कति बियाएको कति भयो, कति किलो अथवा कति चाहिँ लिटर दुध दिने हो, त्यो भन्ने हो नि पत्रकार बाबु। खै बाछो त ठिक लागेन, नाइ गाई नलाने भनिँदैन नि। पहिला त गाई किन्ने हो, गाई तोड्यापछि बाछो त अवश्य बुरुक बुरुक उफ्रिँदै बाछो गाई आफ्नो माउसँग आउने नै हो। त्यसैले हिन्दू अधिराज्य आएपछि तुरुन्तै यी भेडाहरू पनि बुरुक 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 उफ्रिँदै लौ न सविता माता, तिमीले त पटक पटक बोलेकी थियौ, तिमी बिचरा दुब्ली छौ, तिमी कति धेरै रातभरि पनि सुत्दिनौ, तिमीले बोलेको कुरा खासै सुनिनौ। अब यहाँ त मोटा मान्छे जडिया दारी जुङ्गा पालेका हिष्टपुष्टले बोलेको मात्रै कुरो सुनिँदो रहेछ क्या बाबु। पहेँलो फेटा लगाएका हो कि मैले पहेँलो फेटै लाउनु पर्यो अब, होइन? अब त्यस कारणले गर्दाखेरि पुरा चाहिँ झ्याम्लङ झुम्लुङै बस्नु पर्यो, हात हतियारै उठाएर चाहिँ माला पुरै नै लाएर बस्नु पर्यो। म त त्यस्तो देखावटी मान्छे पनि होइन र म बनावटी पनि होइन, म बनेर आएको पनि होइन। मलाई एउटा भगवान्ले एउटा कृपा गर्नुभयो, तँ बाणी गर, मलाई सिकाएको रहेछ भगवान्ले दिएको बाणी मैले 100% यहाँ भने। राजपरिवारले विश्वास गर्नु, यी झोले नेताले विश्वास गर्नु, गणतान्त्रिक नेताले विश्वास गर्नु। राजतन्त्रका कुरा नै बोलेँ, गणतान्त्रिक नेताकोमा जाँदा तिम्रै ठिक भनिनँ, म दही चिउरे होइन। म आज पनि यही भन्छु, भोलि नि यही भन्छु, हिजो नि त्यही भन्थेँ। म मरेको छुइनँ, केही नेता मरेका छैनन्, केही केही एक दुईजना मान्छेहरूको मृत्यु भयो। अब यो साल केही नेताहरूको मृत्यु पनि हुनसक्छ। मैले देखेको चाहिँ सङ्केत अनुसार धेरै भाँड भैलो नै देख्दैछु मैले, अप्ठ्यारो पर्दैछ। केही कारणले केही नेताको मृत्यु हुन्छ, केही रोगी भएर मर्लान्, कोही आन्दोलन गरेर जालान्, कोही हाम फालेर मर्लान्। तर 78 साल भनेको टाउको काट्ने कुट्ने भाँड भैलो गर्ने साल हो। र तपाईँले भन्नुभयो न्यायालय क्षेत्रको बलियो छ, राजीनामा उहाँले सजिलै दिनुहुन्न। मेरो विचारमा कुनै पनि न्यायालय अध्ययन गरेको होइन, मैले अध्ययन नगरी बोल्नु हुँदैन भन्छन् धेरैले। अध्ययन गरेका कुरा पनि पतित भएर गएका छन्, पतन भएर गएका छन्। अध्ययन गर्नुभयो, PhD पढ्नुभयो, दुईटी चारवटी श्रीमती ल्याउनुहुन्छ, संस्कार छैन भने तपाईँको अध्ययन बिना कामको हो। तपाईँको संस्कृत विद्याको अध्ययन, संस्कार विद्याको अध्ययन काम छैन पत्रकार बाबु। तपाईँले नैतिक शिक्षा पढ्नु भएको छैन, के अध्ययन, के वकिल भन्नुहुन्छ? न्यायालय क्षेत्र अनुशासन खै? ए तथा नाम बोल्ने, गाली गलौज, बेइज्जत, त्यो तारा बराललाई हेर्नुहोस् त, दुई चारजना महिला दिदीबहिनीलाई उनका छोराछोरीले के भन्लान्, पछिसम्म त्यो भिडियो सेभ हुन्छ, उनका आफन्तले के भन्लान्, अर्की अर्की के हो त कुरो? ऊ तारा बरालको लागि, स्वार्थको लागि उनी आन्दोलनमा गएकी होइन, किनभने मैले तारा बराल प्रत्यक्ष भेटे पनि छैन। म उहाँको नाम धेरै पटक इन्टरभ्यूमा पनि दिएँ, उहाँले मेरो नाम दिनुहोस् नदिनुहोस् त्यो कुरो भएन। अर्को कुरा, इन्टरभ्यू दिँदै गर्दा उहाँले मलाई एउटा भोइस मेसेज पठाउनु भएको थियो, माता धेरै इन्टरभ्यू नदिनुहोस् है, के के मिडियाले हजुरको कुरा काटेका थिए भनेर एउटा भोइस मेसेज आएको थियो। काट्नेसँग मेरो केही लाग्दैन।
उनीहरूलाई मैले युट्युबे भने होला, सिधा कुरो, नेताको पुच्छर भने होला मैले, त्यही भएर मसँग रिसाए। म किन दिन्छु? एउटा युट्युबे हो, नाम नभनौँ, यो तपाईँको त अब विशालै छँदैछ, यो तपाईँको कुरै नगरौँ। राजतन्त्रको कुरा त कसरी, किन राजा आउने, कसरी, यो गणतन्त्रको देश हो, तपाईँले बोलेर हुन्छ, तपाईँको हो, कहाँबाट सञ्चालित हो भन्यो। अहिले राजाकै खुरु खुरु कुरा त त्यही पो राखिरहेछ त। अहिले भनौँला है म को हो भनेर। जुन दिन राजतन्त्र आउँछ बुरुक्क उफ्रेर म त्यसको मिडियामा जान्छु, त्यसको अफिसमा म जान्छु, त्यो रेकर्ड मैले राखेको छु, बुझ्नुभयो नि? त्यसले मलाई कुट्न खोजेको नि, त्यसलाई मैले कतिसम्म कारवाही गर्छु। म जिउँदैछु, मरेको छुइनँ पत्रकार बाबु, रेकर्ड राखेको छु। त्यसको रेकर्ड उजुरी लिएर जाने हो भने अहिले हुन्छ, उहाँसँग म फोन गरेर अहिले भर्खर भन्न सक्छु, यो रेकर्ड सुनाउन सक्छु। त्यसको बुरुक्क उफ्रेर त्यसले मलाई ढुङ्गा हान्न खोज्यो, बुझ्नुभयो? लोग्ने स्वास्नीको झगडा लिने, अनि अहिले आएर जता मल्खु त्यतै ढल्को हुने, पैसामा बिकेको युट्युबे। त्यसले गर्दाखेरि त्यो युट्युबेको मैले काम अब म त्यो मेरो चिज आएपछि मेरो भैँसाडी जुन दिन सत्यता पुग्छ हो। मलाई धेरैले छुचो भन्नुभयो, मेरो मुख छुचो होला, मैले गाली गरेको छुइनँ, नराम्रो कुरा बोलेको छुइनँ, अपशब्द मबाट गएको छैन होला, नेपाली भाषाको केही ठाडो भाषा बोलियो होला, हो म ठाडै नै बोल्छु भन्नुहुन्छ। म पूर्व जन्मेको हो नि त, पूर्वमा मेरो जन्म भएको हो। पश्चिममा जन्मेको मान्छेको अलिकति फरक छ, मध्य भागमा जन्मेको मान्छेको अलिकति बोलावटमा अलिक फरक छ। म सिधा पूर्वमा परेँ, धनकुटा मेरो जन्म हो, पूर्व उत्तरै भनौँ न। त्यसले गर्दा सिधा जे छ फ्याक्ट भन्ने मान्छे परेँ। युट्युबेले मलाई थर्काउने, ए केटा मलाई तैँले थर्काउने, म यसलाई म कारबाही त म गर्छु। यो A1 टाइमबाट म के भन्छु भने होस् त होस्, काम गरेर देखाउँछस् भने A1 टाइमको जस्तो काम गरेर देखाउनु, समसामयिक कुराहरू राख्नु, युट्युबेको खेती काम गरेर भ्रम फिजाउने काम बन्द गर्नु। मसँग कोही आउनु पर्दैन, म कसैलाई दिँदिनँ। मैले यो पनि एउटा समसामयिक उहाँले फोन गर्नुभयो र मैले इमान्दारपूर्वक राम्रो लागेर दिएको हुँ, कसै दिनु पर्दैन मलाई। युट्युबे आउने अनि त्यहाँबाट भाँडभैरो लोग्ने स्वास्नीको इन्टरभ्यू सोधेर चाहिँ ओठ फुट्यो र मुख फुट्यो अनि विरोध विरोध कुराहरू, राजतन्त्रको कुरा मैले के बोलेको छु के बङ्ग्याएर हालिदिने, तिम्रो मात्रै खेती छ युट्युबे। मैले पनि 2007 सालमा पत्रकारिता अध्ययन गरेको हो। मलाई सर्टिफिकेट तिमीलाई देखाउनु, तिम्रो आँखा च्यातेर हेर, मेरो फेसबुकमा राखेको छु, होइन भने यहीँ देखाइदिन्छु अहिले। त्यसले गर्दा अति गरेको छ बाबु। र आउने एउटाले मलाई टाइम लिने, 50वटा टाउको बोकेर आउने र मेरो घरमा यति सानो घर आँगन भनौँ, यहाँ आँटी नआँटी हुन्छ, मैले त त्यही अनुसार बोल्नु पर्यो। मैले टाइम कसलाई दिएको हो, को आउनुभएको भन्दाखेरि यस्तो नापियो कि के, त्यसलाई दिनुपर्ने त अधिकार छैन नि भाइ। को माता को ढोङ्गीहरू जेल परे, को चाहिँ ज्योतिषहरू, को छेत्री जेल परे भनेर मलाई आरोप लाउने भाइ, हँ? कसले ठग्यो, कसले झुट बोल्यो मलाई आरोप लाउने जानु, कसलाई आरोप लाउने, कसले के गर्ने होइन, कसले बिगारो। एउटा चोर भयो भने सबै चोर हुन्छन्, केही नेता राम्रा पनि छन्, सबै चोर भनेको छुइनँ मैले, तर चोरै हुन् धेरै चाहिँ, सिधा कुरो। यिनीहरूले आफ्नो लुट्ने, आफ्ना छोराछोरी धनी बनाउने। म भुइँमा सुत्छु, मलाई एउटा गुन्द्री किनिदेऊ न, मलाई मेरा भक्तजन आँट्नु भएन, आश्रम देऊ न, आश्रम बनाइदेऊ न। तिमी कस्तो खालको नेता हो? बाहिर विदेशी आउँदाखेरि जग्गा दिने, लम्पसार भएर ढोग्न जाने तिमी माला लगाएर, हँ? हिन्दू गुरु हो भने, धार्मिक बाबा हो भने पशुपतिमा जाँदैन, दर्शन गर्दैन, राजालाई ढोग्दैन, राजाले भेट्ने होइन त्यो मान्छेलाई, राजालाई भेट्ने हो। त्यो निधार चिरिएको मान्छेलाई राजालाई भेट्न आउने हो। कुरो बुझ्या छ छैन सबैले? निधार चिरिएको मान्छे खासै राम्रो मानिँदैन हाम्रो वास्तु अथवा चाहिँ ज्योतिषशास्त्र अनुसार। एकैछिन पर्दाफास बाहिर देशको के हो, त्यहाँ त यसो सामान्य प्रवचन भन्नेलाई पनि भगवानै मान्दो रहेछन्, हाम्रो देशको जस्तो छैन नि त बाबु। यहाँ त मैले यत्रो वर्ष भयो, आज 14, 15, 16 वर्ष भयो देशको लागि बोलेको, त्यो केटीमा केही छ होला नि, त्यसले बोलेको पुग्दैछ नि, बिचरा केही त छ हौ, केही त गरौँ न भन्ने मान्छे कोही त निस्किएन पत्रकार भाइ, निस्किनु परेन। मैले कर्म गरेर घर किनेको, म महिना पछि ऋण तिर्छु, मेरो कुरा हो नि भाइ। यति नाथे घर मेरो भाडा आउँदैन होइन, आफ्नै समस्या छ नि मसँग पनि। घर भन्दैमा के मलाई 2.5 तलेको घरमा 4वटा जम्मा रुम छन्। हेर्नुहोस् भाइ, बिजुलीको बिल तिर्न नसकेर कति दिन नतिर्दा बढी उठ्दो रहेछ र के भन्छ त्यसलाई, त्यो फाइन उठ्दो रहेछ र त्यो स्थिति छ। कहिले इन्टरनेटको पैसा तिर्न नसकेर लौ न भाइ तिर्दिँदै गर पछि है, म हात हेरेर जम्मा गरेको पैसा तिमीलाई पछि पेमेन्ट गर्छु बाबु लौ त भनेर दाजुभाइ दिदीबहिनी कोही आफन्तलाई भन्नुपर्ने हुन्छ। साँचो कुरा पोखेको भाइ मैले आज चाहिँ म पनि कुवा कुवा रुने भए, म पनि समस्या भयो भनेर रुन्थेँ होला नि। आज दुनियाँ आश्रममा गएँ मैले, यी गतिमती छाडेका आश्रमहरूमा पनि देखियो, त्यहीँ यौन कार्य हुँदो रहेछ, त्यहीँ ठगी खाने धन्दा हुँदो रहेछ। अब म तपाईँलाई भन्छु, नामैसहित पनि दिन्छु, त्यो आश्रममा गएर पनि तपाईँहरूले केही न केही गर्नुपर्छ। अति गरेका छन्। म सहयोग गर्न गएँ, सुरुमा मै गएको हो नेपालमा, कोही कसैले सहयोग गरेको मैले देखिनँ। आज 10-12 वर्ष मैले गरेकै हो। म पनि अहिले सकेको कुराले गर्दैछु। अब फेरि एक दिन हामी जाँदैछौँ, कपडा किनिसकेको छु मैले 40-50 जनालाई। तपाईँ र हामी, तपाईँ पनि जानुपर्छ। यस्ता खालका कुरा पनि तपाईँहरूले हालिदिनुपर्छ है। मेरो मैले यो जानकारी दिएँ। म भन्छु, मन्दिरमा जान्छु, अपाङ्गलाई दिन्छु, दृष्टिविहीनलाई दिन्छु, ती साना पण्डित गुरुहरूलाई दिन्छु, मलाई पनि आशीर्वाद लागोस् न, दृष्टिविहीनहरूको आशीर्वाद मैले पनि प्राप्त गरौँ न।
आँखा देख्ने छन्, हातखुट्टा छन्, लोग्ने स्वास्नी भएर बसेका छन्, ठगी खान बसिरहेका छन्, तिनलाई सहयोग गर्न जाँदिनँ। मैले नबुझेर गएछु पहिला। अनि हामी चाहिँ ठगी खाने भाइ, मैले मेरो सामान्य चार्ज राखेर चाहिँ परिवार सबैको हेर्दिँदा म ठगी खाने भएँ। मैले कहाँ ठगेँ, के ठगेँ, के लुटेँ, ए घर लानुहोस्, मेरो सम्पत्ति सारा यही नै हो होइन, ऋण भएको पनि तिर्दिनुहोस्, घर लानुहोस्, सिधा दिन्छु म। मेरो बुवा आमा, मेरो परिवार, मेरो पढाइ त्यागेर मैले छोडेर, मेरो गाउँ छोडेर म सहर बसेकी थिएँ र मैले चाहिँ 5 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँमा, 7-10 रुपियाँमा मैले हात हेरेको हो। सिधा कुरो भन्यो भने 25 पैसाबाट हात हेरेको हो। 25 पैसाबाट 4वटा 25 पैसा हुँदा बल्ल 1 रुपियाँ हुन्थ्यो होला होइन पहिला। त्यसले गर्दाखेरि कम्ती दुःख गरेको हो। कोही पत्रकार हो, मलाई पनि पत्रकारिता रहर थियो, युट्युबको खेती गर्न म पनि आउँथ्यो होला नि मलाई पनि। तर माता सविता आचार्यको युट्युबर च्यानल पनि छ, त्यहाँ हेर्नुहोस्। यो अस्ति भिडियो खिचेर राख्न बिर्सेछु मैले, अब केही लेट हुनसक्छ, केही अप्ठ्यारो हुन्छ, सबै प्राविधिक पनि मै हो, सबै थोक कटिङ गर्ने पनि मै हो, मलाई आइडिया केही पनि छैन, मैले कोही मान्छे पनि राखेको छुइनँ। त्यसले गर्दाखेरि यस्तै छ कुरो। हजुरको
हामी अन्त्य अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब के भन्नु पत्रकार भाइ, अब हेर्नु न, हिजो एकजना नेताको मैले गोकुल बाँसकोटाको एउटा इन्टरभ्यू सानो क्लिक हेरेँ, उहाँलाई 70 करोडको नाम पनि राखेका छन्। बिचरा उहाँले खानु त भएको थिएन, तर कोसिस जारी राख्नु भएको रहेछ। स्वयं व्यक्ति एकजना उहाँकै यहाँ आउनुहुन्छ, उहाँ दिदीलाई पनि थाहा छ, यस्तै हो भन्दै हुनुहुन्थ्यो। उहाँले गर्न खोज्या चाहिँ त्यही हो, खाएको चाहिँ होइन भन्नुभयो। जसले आरोप लगाएर मिडियामा आउनुभएको थियो, उहाँ मेरो साथीको जेठाजु पनि हुनुहुन्छ, मेरो धेरै वर्षदेखि अगाडिको चिनजान पनि हो। अस्ति उहाँले पनि प्रत्यक्ष रूपमा देख्नुभयो, अनुहार हेरेर उहाँ बोल्नुभयो र एकछिन बस्नुभयो, उहाँ गइहाल्नुभयो। बिचरा उहाँलाई नाम राखेका छन्। तर हिजो उहाँले एउटा कुरो गर्नुभयो, यति पैसा 50 लाख उठाउनुहुन्छ किन, विभिन्न ठाउँमा खर्च गर्न सक्नुहुन्थ्यो नि भनेर चाहिँ टेलिभिजनका व्यक्तिले सोद्धाखेरि, पत्रकारले सोद्धाखेरि तपाईँलाई के को चासो, मेरा कार्यकर्ताले पैसा उठाएका हुन्, हामीले आफै गरेका हौँ, कसैसँग मागेको होइन भन्दाखेरि त कार्यकर्ता को त? यही होइनन् भेडा बाख्रा गुर्ती बुरुक बुरुक उफ्रिने। उयो पल्लो घरको दाइले झन् 20-30 हजार अरे खर्च गरे अरे, सुन्दैछु भाउजूले भनेको। 20-30 हजार एकजनाले खर्च गरेको भनेपछि के हो त पारा, के का लागि खर्च त? मन्त्री हुन कि नेता हुन कि के हुन हो भने मैले भाउजूलाई जिस्काएँ पनि। 20-30 हजार खर्च गरेर अनि 600-700लाई त खानै खुवाइदिनु पर्ने रे फेरि यी दाइले भनेपछि यो बडो अचम्मको कुरा यहाँ छ। अनि म चाहिँ कसैले मलाई मन्त्री बनाउँदैछ भनौँ भने म 4 गाडी अथवा 2 गाडी म 1 रुपियाँ पनि खर्च चाहिँ गर्दिनँ। बुझ्नुभयो नि कुरो मैले भन्नु खोजेको। कसैको लै लैमा लागेर आन्दोलन हेर्नुहोस्, जता पनि मल्खु क्या यी भेडा बाख्राहरू हुन त केही 5 लाख त अरे कार्यकर्ता सुनेको, त्यहाँ त 50 लाख भेला होलान्, फेरि आशा ठुलै छ भन्थे, अब कति हुन्छन् थाहा छैन है। रजाइ त्यहाँ के को हो तिनीहरूको, के को लडाइँ गर्न खोज्या हो? मासु र भात खान, बियर र रक्सी खान मात्रै हो त्यहाँ आन्दोलन हुँदैछ त्यहाँ, अथवा के अधिवेशन भन्छन्, म जान्दिनँ, नेता होइन म। अब तपाईँको यस्तो स्थिति छ हेर्नुहोस् है, बोल्दै गर्दा कति कुरा जिब्रो लरबरियो होला, कतिको गाली नराम्रो, अलिकति नराम्रो अप्ठ्यारो सुन्यो होला। सिधा कुरो यही नै हो, मैले भन्नु खोजेको यही नै हो। कोही नेता आए पनि केही हुँदैन, चुनावै भए पनि केही हुँदैन, भरिसक चुनाव हुनै गाह्रो छ, तलमाथि केही अदल बदल हुन्छ, हुन त पारित सबै गरिसकेका छ, योजना पनि बनाइसकिएको छ। फेरि मैले बोलेर पनि भएन होला, ढुङ्गा हान्न यहीँ आउलान् फेरि त्यत्रा गोठालाहरू, घर पनि देखेकै छन्। त्यसले गर्दा यो स्थिति छ। हेर्नु पत्रकार भाइ, तपाईँहरू खोजी नीति गरेर खोज खबरहरू बाहिर भित्र प्रसारण न बाहिर बजारमा नआएका कुराहरू, लुकेर बसेका कुरालाई बाहिर प्रसारणमा ल्याइदिनुहुन्छ। कति राम्रो यो कुरा, यो भनेको हो नि पत्रकारिता भनेको त यो पो हो त। सञ्जीव नेउपानेलाई पनि धन्यवाद भन्छु। अनि हजुरको नाम के अरे हजुर?
कमल।
कमल चापागाई, कमल चापागाई।
चापागाई।
यो क्वेसन सोध्ने तरिका बहुत गजबको छ, साह्रै राम्रो छ। हेर्दा सानै युवा, मेरो उमेरले भाइ होला, 28-30 वर्षको, कस्तो राम्रो क्वेसन हो। यस्तो होस् न पत्रकारिता भनेको त। यहाँ त अति भएन, मान्छे मार्ने कुट्ने भेट्ने लोग्ने स्वास्नीका झगडा चक्कर, हेर्नै नमिल्ने भिडियो राखिदिने, यस्ता युट्युबको खेतीलाई मैले बन्द गर्दैछु। तर आउँछ समय मेरो पनि। त्यसैले जति पनि संसारका कुना कञ्चराबाट हेर्दै हुनुहुन्छ, राजा चाहनेले राजै लेख्नुहोस्, गणतन्त्रका झोलेले गणतन्त्रै लेख्नुहोस्। किनभने तपाईँलाई मैले राजा आउनुहोस् आउनुहोस्, तपाईँ यता आउनुहोस् त आइहाल्नुहोस् भनेको छैन, करकापले हुँदैन। मैले भने नि अघि तपाईँलाई, गाई किन्न जाँदा बाछो हेर्दैन, गाई नै हेर्छ। गाई किनेर ल्याएपछि त्यो बाछो आमासँग बुरुकै उफ्रेर आइहाल्छ। उदाहरण त्यो दिइसकेपछि धेरै बुझ्नु परेन, किनभने इस्कुस रोपेको छ, तर त्यो नेताले के खोज्छ भने काँक्रो फलेन नि हौ, हेर हेर काँक्रो पो फल्या छ कि, रोपेको चाहिँ इस्कुस छ। अनि त्यो नेताले अहिले के खोज्दैछ भने काँक्रो पो फलेन त हौ, अप्ठ्यारो पो, ए नानी जाऊ जाऊ, ए सविता सीमा जाऊ जाऊ गएर काँक्रो फलो फलेन। रुख चाहिँ रोपेको छ इस्कुसको, हेर्नुहोस् फलिरहेछ, देखिरहेछ, कस्तो अचम्म भएको होला। मेरै घर वरिपरि इस्कुस फलिरहेछ दुई चार दाना, यो बडो अचम्म होइन। मैले काँक्रो खोजेँ, म पागल हो नि, पाटन हस्पिटल जानुपर्ने नेताले राजनीति गर्छन्? ल भन्नुहोस् त, यो तरिकाले मुलुक बन्छ?
आज भविष्यवाणी गर्ने माताले राजनीति गरे भन्नु हो, म राजनीतिकर्मी पनि जस्तै भइसकेँ, पढ्नु पर्दो रहेन रहेछ। हुन त म नेतै थिएँ विद्यार्थीमा पनि, मलाई अलि लिडरै राख्नुहुन्थ्यो, अलिक कडा भएरै राखेको होला। म योभन्दा पनि कडा नै थिएँ, बट्टा कडा के। सरलाई पनि अलिकति त्यही अनुसारको सोध्थेँ क्वेसन, ती साथीलाई पनि लिमिटमै राख्थेँ, तिमी भन्नेलाई भाटा लगाइहाल्थेँ, तपाईँ भन्नु पर्थ्यो। मेरो जति पनि साथीले हेर्दै हुनुहुन्छ यो कुरा क्लियर कट है। मेरो धनकुटामा जन्म भएको हो, ताङखुवामा। म 7 महिनामा जन्मेकी हुँ। म धनकुटामा माथिल्लो गोकर्णेश्वर उच्च मावि +2 पास मात्रै हो। बिएड एडमिसन गरेँ, किताब बोकेर आएँ, हात हेर्नै बिजी भएँ। यो धामी जोगीको काम कहिल्यै सकिँदैन भन्छन्, त्यतैतिर लाग्यो। 5 रुपियाँ 1 रुपियाँका लोभले 1000 कमाउन थालियो, 1000 कमाउनका लोभले लाखै कमाउन थालियो। लाखै चाहिँ लाखै भन्नुपर्छ, करोड भन्दिनँ, घर करोडको छ, अब घरको परेर खाउँ भने पनि भएन, त्यस्तो चलन पनि छैन। त्यसैले गर्दाखेरि यस्तै स्थिति छ। त यो घर पनि चाहिँदैन। राजतन्त्र आएपछि एउटा ठुलो छाता किनेर कतै काहीँ बसेर आनन्दमय बसेर त्यही अनुसारको काम गर्ने, कसैले केही गर्दैन, बलात्कार हुँदैन, हत्या हिंसा हुँदैन, अत्याचार हुँदैन, बाटा साना भएका बाटा बन्छन्, भुँडी भर्नेका कारबाही लागेर तुरुन्तै जेलमा हुन्छन् र जेलबाट नि बाबु ऊ यसरी च्याउँछन्, निकालिदेऊ न हौ, कहिले हो हाम्रो निस्किने भन्छ। तिनीहरूका दिन त आइसकेको छ, अब आइसकेको छ, यिनीहरूको धेरै छँदै छैन। र विश्व हिन्दू महासङ्घका पनि राम्रा मान्छे, अलिकति पढे लेखेका मान्छे, अलिकति बुद्धिजीवी मान्छेहरूलाई छान्नुपर्छ अध्यक्षतामा पनि, होइन? अब त्यही अनुसारको म अध्यक्ष भएर पनि भएन, अलिकति पढे लेखेकै मानिसहरू अलिक हुन्छ नि, अब प्रवचन ज्ञान सबै कुरा जानेको, धेरै विदेशसँग सम्झौता भएको, धेरै विदेश गएर बुझेको, धेरै हिन्दूका गुरु महर्षि ऋषिमुनिहरूसँग भेटेको गुरुहरूलाई नै प्रमुख अध्यक्षको पदमा चाहिँ चुनिनुपर्छ। यहाँभन्दा अरू बोल्दिनँ, फेरि कतिलाई रिसाउला होइन। अब र यस्तै छ, म चाहिँ कुनै पनि सङ्घ सङ्गठनमा छुइनँ, यो कुरा पनि जानकारी दिएँ। बिस्तारै हुने पनि विचार छ, किनभने म हिन्दूका आवाज उठाउँछु, मैले यहाँ नेपाली नै हुँ म, किन मलाई के चाहियो र। त्यस्तै छ कुरो पत्रकारजी।
हजुरलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
लु धन्यवाद छ बाबु, साह्रै खुसी लाग्यो, मिठा तिता कुराकानी भयो। कतिका मन अलिकति चित्त दुखो होला, ढुङ्गा हानौँ कि क्या हो जस्तो लागिसक्यो भने। बानियाटार टोखा मेरो घर छ, ढुङ्गा हाने नि ठिकै छ, नम्बर चाहियो होला नि, फेरि ढुङ्गा हान्नुभन्दा अगाडि केही त गर्ने होला। 9842217162। अनि मेरो ठेगाना सूर्यदर्शन हाइट बानियाटार। म अनुहार हेरेर भविष्यवाणी गर्छु, तपाईँको स्वर सुनेर गर्छु, तपाईँलाई प्रत्यक्ष रूपमा भेटेर गर्छु। चिना चाहिँदैन, जन्मकुण्डली मलाई केही पनि चाहिँदैन। म वास्तु पनि हेर्छु, भाइ अनुसार भविष्यवाणी गर्छु, सपनामा आएका कुराहरू जानकारी पनि दिन्छु, वरतिर परतिर सबैलाई सल्लाह सुझाव पनि राम्रै दिन्छु भन्दै यो भिडियो बन्द गर्नु हुन मेरा प्राविधिकलाई पनि यहाँ अनुरोध गरेको, यता आउनु न। त्यसले गर्दाखेरि यति भन्दै यतिका बेर हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ कुरा नयाँ प्रस्तुति लिएर आउने विचारका साथ बिदा हुन्छु। धेरै धेरै धन्यवाद, नमस्कार सम्पूर्णलाई।